बुद्ध जयन्तीको सन्दर्भमा मलाई मनपर्ने अर्को कथा है। एउटा गाउँमा चाहिँ यस्तो मान्छे थियो जसले चाहिँ बाटो हिँड्ने मान्छेलाई, यात्रीहरूलाई समातेर चाहिँ तिनीहरूको औँला काटेर चाहिँ औँलाको माला लाएर हिँड्थ्यो अरे कि, त्यो चाहिँ अरूलाई डर देखाउनुको लागि। र उसको नामै अङ्गुलीमाला रहेको थियो अरे। र गाउँलेहरू अङ्गुलीमालासँग धेरै डराउने र एउटा बाटो हिँड्थ्यो, त्यो बाटो पनि हिँड्नु डराउँथ्यो अरे। र त्यति बेलै गौतम बुद्ध र भिक्षुहरू त्यो गाउँमा विश्राम लिनु आइपुगे र सबैले गौतम बुद्धलाई भनेछ कि त्यो बाटो चाहिँ हिँड्नु हुँदैन, अङ्गुलीमालाले पक्रेर जसलाई पनि एट्याक गर्छ भनेर। तर गौतम बुद्धले ठिकै छ, म गएर भेट्छु उसँग भनेर त्यो बाटो हिँडेछ अरे। बाटो हिँड्दाखेरि अङ्गुलीमालाले गौतम बुद्धलाई देख्यो र ऊ पछि पछि लाग्दाखेरि ऊ जति छिटो हिँड्यो गौतम बुद्ध त्यति टाढो गएको जस्तो लाग्यो अरे कि उसलाई। अनि पछि लाग्दा लाग्दा भेट्दै नभेट्दाखेरि चाहिँ उसले मजाले कराएछ अरे, "ए रोक" भनेर भनेछ अरे। अनि गौतम बुद्ध पछाडि फर्केर भनेछ, "म त रोकिसकेको छु, तिमी पो रोकेको छैनौ" भनेछ। अनि अङ्गुलीमाला कन्फ्युज भएर के भन्नु खोजेको भन्दाखेरि चाहिँ, म त रोकिसकेँ, म अरूलाई दुःख दिनु रोकिसकेको छु, तिमी चाहिँ अरूलाई दुःख दिइरहेछौ भनेछ। अनि त्यसो सोच्दाखेरि अङ्गुलीमाला जुन डर देखाउनुको लागि उसले औँली काटिरहेको थियो, उसले कति दुःख दिइरहेछ अरूलाई, त्यो उसलाई रियलाइजै भएको थिएन अरे कि। सो त्यो इन्टरेक्सन पछाडि चाहिँ अङ्गुलीमालालाई यस्तो रियलाइजेसन भयो र उसले सबै कुरा छोडेर चाहिँ गौतम बुद्धको विद्यार्थी भएर भिक्षु बनेर हिँड्यो है। र गौतम बुद्धले पनि अङ्गुलीमालालाई भिक्षु बन्नको लागि एक्सेप्ट गरेको रहेछ। र यो स्टोरीले के सिकाउँछ भने, कोही कोही बेला हाम्रो कुन इन्टेन्सन हुन्छ तर डिरेक्टली इन्डिरेक्टली अरूलाई हामी दुःख दिइरहेको पनि हुनसक्छौँ है। र त्यो चाहिँ रियलाइजेसन हुनुपर्छ हामीले भनेको कुराहरू, गरेको कुराहरूबाट। अर्को कुरा, सेकेन्ड चान्स सबैलाई मिल्दो रहेछ है। र आफूले जति गल्ती गरे पनि बुद्धको यो एप्रोचबाट चाहिँ सेकेन्ड चान्स मिल्छ र मिलेको बेलामा सेकेन्ड चान्सलाई हामीले स्वीकार्नुपर्छ भन्ने चाहिँ लाग्छ।